स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 5 गते बिहिबारको राशिफललाई अलिकति केलाएर हेर्दैछौँ।
नमस्ते। हो, आजको दिनको ग्रहस्थिति र त्यसले राशिहरूमा पार्न सक्ने प्रभावबारे कुरा गरौँ।
हाम्रो आधार merojyotish.com को जानकारी हो, तर आज कुन राशिलाई के छ मात्रै भन्दा पनि अलि गहिलाइमा किन होला त यस्तो भन्ने ज्योतिषीय कोणबाट हेर्ने विचार छ।
एकदम राम्रो कुरा। खास गरी आजको पञ्चाङ्गमा केही महत्त्वपूर्ण कुराहरू छन् जसले दिनलाई प्रभाव पार्छन्।
ए, के के छन् त आज?
मिति त भइहाल्यो, 2082 भदौ 5 गते बिहिबार, अगस्त 21 2025। सूर्योदय बिहान 5:38 अनि सूर्यास्त साँझ 6:34।
अनि तिथि नि?
तिथि चाहिँ त्रयोदशी छ, दिउँसो 12:46सम्म, त्यसपछि चतुर्दशी लाग्छ।
नक्षत्र?
नक्षत्र तिष्य छ, यो राति अबेरसम्मै, भनौँ न राति 1:25 25.11सम्म रहन्छ। तिष्यलाई पोषण दिने, हेरचाह गर्ने नक्षत्र मानिन्छ।
अनि
चन्द्रमा दिनभरि कर्कट राशिमा आफ्नै घरमा आउनुहुन्छ चन्द्रमा आज।
ए, यो त राम्रो भयो। तर योगको कुरा अलि चाखलाग्दो लाग्यो मलाई। व्यतिपात योग भनिएको छ नि साँझ 6:17सम्म।
हो, यो व्यतिपात योगलाई ज्योतिषमा अलिक विशेष मानिन्छ।
कस्तो विशेष? अलि चुनौतीपूर्ण भन्ने सुनेको थिएँ मैले त।
हो, चुनौतीपूर्ण नै। यसले के रे अलिकति अस्थिरता, सोच्दै नसोचेको घटना वा काममा बाधा अड्चन ल्याउन सक्ने सङ्केत गर्छ।
ए, भनेपछि साँझसम्म अलि होसियार हुनु पर्यो।
ठूलो निर्णय लिँदा वा कुनै एकदमै नयाँ काम सुरु गर्दा चाहिँ अलिकति सोचविचार गर्नु राम्रो हुन्छ। तर फेरि हेर्नुहोस् न, एकातिर यो योग छ, अर्कोतिर पोषण दिने तिष्य नक्षत्र अनि आफ्नै घरमा चन्द्रमा।
हो नि, कस्तो विरोधाभास जस्तो है।
यस्तो मिश्रणले गर्दा नै त दिन रोचक हुन्छ। कसैलाई बढी असर गर्ला, कसैलाई कम।
त्यसो भए अब राशिहरूमै जाउँ न त। यो मिश्रणले कसलाई कस्तो प्रभाव पार्दैछ? पहिले राम्रो सम्भावना भएकाहरूको कुरा गरौँ, जस्तो वृष राशिलाई दाजुभाइको सहयोग मिल्ने रे, काममा सफलता पनि।
हो, वृषका लागि यो राम्रो सङ्केत हो। सायद त्यो तिष्य नक्षत्रको पोषण दिने स्वभाव र कर्कटको चन्द्रमाको साथले गर्दा होला।
अनि कर्कट राशिलाई त झन राम्रो होला नि, चन्द्रमा आफ्नै घरमा हुँदा पारिवारिक भेटघाट, नयाँ आम्दानीको स्रोत भनिएको छ।
एकदम। कर्कट राशिमा चन्द्रमा हुँदा भावनात्मक र पारिवारिक कुराहरू स्वतः बलियो हुन्छन् अनि तिष्य नक्षत्रले त्यसलाई अझै बल दिएको हुन सक्छ।
अरू कुन कुन राशिलाई छ त सकारात्मक? कन्यालाई प्रतिष्ठाको काममा लगानी, तुलालाई पढाइ र व्यवसायमा लाभ।
मकरलाई रोकिएको धन प्राप्ति, कुम्भलाई यात्रा र पारिवारिक सहयोग अनि मीनलाई बौद्धिक प्रतिस्पर्धामा जित।
यी सधैँमा कतै न कतै त्यो तिष्य नक्षत्र वा चन्द्रमाको सकारात्मक प्रभाव जोडिएको होला त?
सम्भवतः। जस्तै मीन जलतत्वको राशि हो। कर्कटको चन्द्रमा र तिष्यले बौद्धिक स्पष्टता दिन सक्छ, जसले प्रतिस्पर्धामा फाइदा गर्छ। मकरको रोकिएको धन आउने कुरामा अरू ग्रहको स्थिति पनि हेर्नुपर्छ, तर समग्रमा सकारात्मक ऊर्जाले साथ दिएको हुन सक्छ।
अब अलिकति सावधानी अपनाउनु पर्ने राशिहरूतर्फ लागौं। मेष राशिलाई अनावश्यक काम र खर्च बढ्ने संकेत छ रे।
मेषको स्वभाव अलि ऊर्जावान, कहिलेकाहीँ अलि आवेगी पनि हुन्छ नि त। व्यतिपात योगले त्यसलाई अझ बढाएर सोचेभन्दा बाहिर खर्च गराउने वा नचाहिने काममा अल्झाउने हुन सक्छ।
भनेपछि मेषले आज आफ्नो एनर्जीलाई अलि च्यानलाइज गर्नु पर्यो।
हो, एकदम सही ठाउँमा लगाउन ध्यान दिनु राम्रो हुन्छ।
अनि मिथुनलाई आफन्तसँग विवाद, मानसिक तनाव, सिंहलाई चाहिँ खर्च बढ्ने, स्वास्थ्यमा ध्यान दिनुपर्ने अनि आवेशमा आएर घाटा हुने सम्भावना।
हो, सिंह राशि जो अलि नेतृत्वदायी हुन्छन्, उनीहरूलाई व्यतिपात योगले अलिकति अहंकार वा आवेशमा ल्याएर निर्णय गराउन सक्छ। त्यसले खर्च बढाउने वा सम्बन्धमा असर गर्ने हुन सक्छ। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
मिथुनको चाहिँ नि विवाद र तनाव।
मिथुनको लागि चन्द्रमाको स्थिति र व्यतिपात योगले गर्दा संसारमा केही गडबडी, मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने देखिन्छ। त्यसले तनाव बढाउन सक्छ।
धनु राशिलाई पनि मानसिक चिन्ता, असहयोग, खर्च बढ्ने नै देखियो। उस्तै उस्तै खालको रहेछ है केही राशिलाई।
व्यतिपात योगको प्रभाव अलि व्यापक हुन सक्छ। धनुलाई पनि खर्च र चिन्ताको कारण त्यही योग र अरू ग्रहको प्रतिकूलता हुन सक्छ।
अनि वृश्चिक राशिको लागि चाहिँ मध्यम समय भनिएको छ। सामाजिक धार्मिक काममा सफलता मिल्ने, तर नयाँ काम सुरु नगर्नु राम्रो। यो मध्यमलाई कसरी बुझ्ने?
वृश्चिक पनि जल तत्त्वकै राशि हो। कर्कटको चन्द्रमाले केही भावनात्मक बल त दिएला, तर व्यतिपात योगले गर्दा नयाँ सुरुवातका लागि त्यति उत्साहजनक नदेखिएको हुन सक्छ।
ए, तर सामाजिक धार्मिक काम चाहिँ किन राम्रो त?
किनभने त्यस्ता काममा भावनात्मक गहिराई र आन्तरिक शान्ति खोजिन्छ, जुन कर्कटको चन्द्रमा र वृश्चिकको आफ्नै स्वभावसँग मिल्छ। बाहिरी भौतिक सुरुवातभन्दा भित्री काममा राम्रो भयो।
नारुहोदो देस्ने। यो त भयो राशि अनुसारको कुरा, तर हामीले सधैँ भन्छौँ नि, राशिफल भनेको त एउटा संकेत मात्र हो, सम्भावना हो।
बिल्कुल, अन्तिम परिणाम त व्यक्तिको आफ्नै कर्म, प्रयास अनि उसको विवेकमा भर पर्छ। ज्योतिषीय मार्गदर्शनलाई एउटा दिशासूचक जस्तो मान्नुपर्छ, अन्तिम फैसला होइन।
आजको दिनलाई छोटकरीमा भन्दा मिश्रित फलदायी देखियो, होइन त? कसैलाई अवसर छ, कसैलाई सावधानी अपनाउनु पर्ने।
हो, विशेष गरी व्यतिपात योगका कारण आर्थिक लेनदेन, सम्बन्ध र महत्त्वपूर्ण निर्णयहरूमा अलि सचेत रहनु राम्रो। अनि कर्कटमा चन्द्रमा हुँदा भावनामा उतार चढाव आउन सक्छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो।
हो नि, भावनात्मक प्रतिक्रिया अलिक तीव्र हुन सक्छ।
यो जानकारीलाई दिनको योजना बनाउँदा एउटा थप टुलको रूपमा प्रयोग गर्न सकिन्छ, तर जीवनका ठूला निर्णय त आफ्नै बुद्धि लगाएरै गर्ने हो।
अन्तमा एउटा कुरा सोच्न मन लाग्यो, ग्रहहरूको चालले देखाउने यो सम्भावित बाटो र हाम्रो आफ्नै स्वतन्त्र इच्छा शक्ति, यी दुई बीचको सन्तुलन कसरी मिलाउने होला?
निकै गहिरो प्रश्न। अनि ज्योतिषीय मार्गदर्शन, चाहे त्यो दैनिक होस् वा लामो समयको, यसले साँच्चै हाम्रो जीवनका चुनौती र अवसरलाई अझ राम्रोसँग बुझ्न र सामना गर्न कसरी मद्दत गर्ला? यो प्रश्नमै आजको कुराकानी टुङ्ग्याउन त।